अग्नि पिडित सनम याख्खा राईज्यूको घर पुनर्निर्माणको लागि आज फेरि डोनेसनहरू लिएर विभिन्न महानुभावहरू यहाँ आइसक्नु भएको छ। सचेत धराने समूह, होप धरान र विभिन्न लायन्स क्लब अफ दन्तकालीहरू विभिन्न महानुभावहरू आउनु भएको छ।
लीला सर।
त्यो घर चाहिँ यो श्रमदानबाट पनि बन्दैछ। यहाँ केही मात्रामा दुईजना मिस्त्री लाएर अरू सशस्त्र प्रहरी बल श्रमदानहरूबाट बन्दैछ। यहाँ चाहिँ सचेत धराने समूहले पनि श्रमदान गरेको थियो र उहाँहरूले आजसम्म 1,00,728 रुपियाँ पनि डोनेसन गर्नुभएको छ सचेत धराने समूहले। यसमा होप धरान लगायतका विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। यहाँ सहयोग जुटाउनेहरूमा होप धरान पनि एकदमै अगाडि रूपमा आउनु भएको छ। बिचरा सनमजीको घरलाई माथि उठाउन, उहाँको दुखेको मुहार हँसाउनलाई यहाँ सम्पूर्ण सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ। धरानको यो यसरी एक मानवलाई पर्दा अर्को मानवले गर्ने सहयोगको हातेमालोको यो एकदम एकदम उदाहरणीय कार्य चाहिँ यहाँ सम्पूर्ण महानुभावहरूले गर्नुभएको छ, जसमा सचेत धराने समूहका सदस्यज्यूहरू, टिमहरू पनि यहाँ आउनु भएको छ। सचेत धराने समूहहरू आज उल्लेखनीय मात्रामा हुनुहुन्छ सहयोग गर्नलाई उहाँले।
United we stand today for a better Dharan for tomorrow. भोलिको असल धरानको लागि हाम्रो एकता भन्ने मूल नाराको साथ हामी 6वटा संस्था, स्वतन्त्र नागरिक समाज धरान, स्वतन्त्र दिदी बहिनी समूह धरान, सचेत धराने समूह Dharan, Hope Dharan, Lions Club of Dharan Glory, सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरीको संयुक्त प्रयासमा हाम्रा अग्नि पीडित सनम तथा सुषमा याख्खाको घरको पुनर्निर्माणको लागि श्रमदान कार्यक्रम अन्तर्गत आजको यस सहयोग कार्यक्रममा म आजको कार्यक्रम सञ्चालक होप धरानका अध्यक्ष साथै सचेत धराने समूहका सामाजिक फाँटका संयोजक निश्चल पलिखेको शुभ बिहानी साथै अभिवादन टक्राउँदै सम्पूर्ण उपस्थित महानुभावहरूलाई आज म यो सहयोग कार्यक्रममा मनै भित्रबाट स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानको क्रममा म सबैभन्दा पहिला हाम्रा सचेत धराने समूहका संस्थापक संरक्षक श्री हर्क लिम्बू साथै हाम्रा सम्पूर्ण सचेत धरानेका सदस्यज्यूहरूलाई म स्वागत तथा सम्मान गर्न चाहन्छु। यस्तै गरिकन म सचेत धराने समूहका महिला विभागका अध्यक्ष श्री मुना थेबेज्यू साथै उहाँको सम्पूर्ण महिला टिमहरूलाई पनि आजको यस कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म लायन्स क्लब 325C का रिजनल चेयरपर्सन श्री एकता श्रेष्ठज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म लायन्स क्लब अफ धरान ग्लोरीबाट प्रतिनिधित्व गर्नुहुने सामाजिक अभियन्ता श्री सम्राट श्रेष्ठज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म धरान 17 निवासी आजका सहयोग गर्नुहुने हाम्रा निमा शेर्पा सरलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा हामीलाई आज दार्जिलिङदेखि खाद्यान्न सहयोग गर्नु आउनुहुने हाम्रा दुईजना आमाहरू निर्मना दर्नालज्यू र उमा सेवा आमालाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म हाम्रा धरानका एकदमै अग्रज सामाजिक अभियन्ता आदरणीय हाम्रो शिव नानालाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म यो जुन घर निर्माण समन्वय समितिका संयोजक हाम्रा लीला बुढाथोकी सर, जो हाम्रो स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका वाडा नम्बर 17 का सचिव हुनुहुन्छ र यो निर्माण समितिका चाहिँ उहाँ संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत तथा सम्मान गर्न चाहे। स्वागत तथा सम्मानकै क्रममा हामीलाई एकदमै नजिकबाट सहयोग गर्नुहुने सम्पूर्ण उपस्थित मिडिया कर्मीज्यूहरू, उहाँहरू।
बाट पनि यहाँ आइराख्नु भएको छ, उहाँका प्रतिनिधिज्यूहरूलाई सम्पूर्णलाई र व्यक्तिगतबाट सहयोग गर्नुहुने र संस्थाबाट सहयोग गर्नुहुने र यसै गरी हाम्रो यो समस्यालाई चाहिँ सामाजिक सञ्जाल मार्फतबाट आफ्नो सञ्चार माध्यमबाट देश विदेशमा फैल्याउनु हुने पत्रकारज्यूहरूलाई र अग्रज बुद्धिजीवीहरूलाई सम्पूर्णलाई मेरो तर्फ व्यक्तिगत तर्फबाट र यो संयोजकको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद। यहाँ भनिन्छ अलिकति चोट लाग्यो भनेदेखि त्यो चोटलाई छिमेकीले केही होइन है भनिदियो भने पनि त्यो घाइते निको हुन्छ। यहाँ त्यस्तै भयो। बिचरा यो घरको यो भाइ बहिनीहरू बिहोसमा हुनुहुन्थ्यो, आँसुमा हुनुहुन्थ्यो। एउटा चाहिँ सानो टिनको छानो लगाएर कसले बनाइदिने होला भनेर कुरा गर्दै हुनुहुँदो रहेछ। अब मैले बोल्दाखेरि झुटो हुन्छ भनेर एक हप्ता पछाडि 5 इन्च गाह्रो लगाएको बनाउनु पर्छ है बहिनी, सङ्घ संस्थाहरूसँग सल्लाह समन्वय गर्छौँ भन्दाखेरि उहाँहरूले पत्याउनु पनि भएको थिएन। तर आज त्यो आँसु पनि सुक्दै जाँदैछ, उहाँहरूको विश्वास पनि चुलिँदै जाँदैछ। र यो घरको मैले बोल्नै पर्छ, यो घर बनाउनको लागि मैले सबैभन्दा पहिले एउटा कार्यक्रममा हाम्रो होप धरानको अध्यक्ष निश्चल पलिखे ज्यूसँगै भेट भएको हो मेरो। सुरुमा मैले लम्बाइ चौडाइ कुरा गरेको पनि होइन, हामी सँगै थियौँ एउटा कार्यक्रममा। लो त्यहाँ आग लागि भएपछि एकछिन गइदिउँ न भनेर हामी साथमै आएको, पहिलो हेर्नै हामी आएको। आउँदाखेरि उहाँले के गर्ने त लीला सर भन्नुभयो, सर 5 इन्च गाह्रो गरेर लगाउँ गरेर बनाऊ भनेर भन्दाखेरि उहाँले पनि एकदम निर्णय चाहिँ एकदम चाँडो निर्णय गर्नुभयो भनेर ठ्याक्कसँगले भोलिपल्टै 10 बोरा सिमेन्ट लिन बोलाइहाल्नुभयो। खाद्यान्न लत्ता कपडा 10 बोरा सिमेन्ट सहित गएको हामी खाँदैन, यति उरुङ छ, केमा ल्याउने? हामीले त सोचेका थियौँ दिन्छु भन्नुभएको थियो, दिने हो कि नदिने हो। अब त्यो खाद्यान्न भने 4 किलो 5 किलो चामल भन्यो, चुनावको बेलामा यसो 5 किलो चामल बाँड्ने गरेको थियो राजनीतिक दलले। हामीले के सुन्यो त्यो 5 किलो होला भन्यो है, त्यति उहाँ गएको त उरुङ पो छ, आमामा हामीले त ल्याउन पो समस्या हो। मैले झुट बोलेको होइन। उहाँहरूले दिएका तिरपालहरू, उहाँहरूले दिएका म्याटहरू, उहाँहरूले दिएका सिरक डसनाहरू आज उहाँहरूले ओछ्याएर बसिराख्नु भएको छ सोनम याक्खा र सुषमा याक्खाले। यति मात्रै होइन, सुरुको घरको त्यो जगमा उहाँहरूले हाम्रो चाहिँ निश्चल सरले दिएको सिमेन्ट आज त्यो घरमा लागेको छ। हेर्नुहोस्, मान्छेले गर्छौँ भनेर मात्र पनि हुँदैन। उहाँले कस्तो विश्वास दिलाएर बस्नुभएको होला क्या त होप धरानको संस्थामा। आज एउटा राजनीतिक दल चाहिँ नयाँ दल गठन भयो भने भोलि ती कार्यकर्ताहरू कहाँ पुग्छन्, अध्यक्ष खोज्नुपर्छ भनेपछि उहाँले खोइ कति वर्ष भयो लीला सर भनेर अस्ति मलाई भन्दै हुन्थ्यो, मैले बिर्सेँ। हेर्नु त कस्तो राम्रो होइन। त्यसै गरी लायन्स क्लब ग्लोरी, हाम्रो चाहिँ विभिन्न सचेत धराने समूह, स्वतन्त्र दिदी बहिनी, यो छवटा संस्था मध्येमा चाहिँ म चाहिँ के भन्छु भने होप धरानलाई नै भन्छु, फेरि विवाद चाहिँ नहोस्। किन भन्नु छ भने बिचरा हिजो 7:30 बजीसम्म यहाँ बसेर जानुभएको छ। उहाँ हाम्रो चाहिँ लायन्स क्लब ग्लोरीबाट चाहिँ हामीलाई 1000 इँटा हिजो बेलुका राति यहाँ इँटा छैन भन्ने बित्तिकै बेलुका आएर चाहिँ इँटा हेर्नुभयो, राति हाँप र झाँप गरेर 1000 इँटा हाम्रो लायन्स क्लबका प्रतिनिधिज्यूहरूले पठाइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। इँटा थिएन, एउटा इँटा थिएन, सकिएको थियो। आज के गर्ने भन्दै थियौँ हामी, हिजो राति नै इँटा पठाइदिनु भयो। र यो इँटा झारिसकेपछि निश्चल सर यहाँबाट जानुभयो। राति लगभग लगभग 7 भन्दा माथि नै बजेको हुनुपर्छ, 7:30 7:15 जस्तै कति बजेको हुनुपर्छ। भनिसकेपछि चिन्ता लिनु नै सबैभन्दा ठुलो कुरो रहेछ भन्ने कुरो चाहिँ मैले निश्चल सरसँगबाट चाहिँ सिकेको है। चिन्ता लिनु नै ठुलो कुरो रहेछ। कमसेकम आएर त्यो सबै व्यवस्थापन गरेर गइदिनु भयो होइन। यसै गरी हाम्रो स्वतन्त्र नागरिक समाजको दिदीबहिनीहरू अस्ति आएर चाहिँ 36 जना आएर काम गरेर गइदिनु भयो। र स्वतन्त्र नागरिक समाजको दाजुभाइहरू आएर चाहिँ काम गरेर सचेत धरानेको अस्तिको दिन आएर काम गरेर गइदिनु भयो। हाम्रो म्याक्स सरको टिमको चाहिँ दाजुभाइ दिदीबहिनीहरू आएर त्यो टिमै आएर काम गरेर गइदिनु भयो। हिजो धरान 17बाट चाहिँ स्वतन्त्र नागरिक समाजको टिम आएर काम गरेर गइदिनु भयो। आज शिव नानाले 81 है, यो त सपनामा पनि आज देखेको थिएन होला कसैले पनि। 81 लो म त सहयोग लिएर आउँदैछु भनेर भन्छ, माथिबाट भगवान्ले चाहिँ सुनको डल्ला चाहिँ झारिदिए जस्तो होइन। एउटा कुरो के भन्छ भने इच्छा शक्ति नै रहेछ। हामी एक हप्तामा अहिले चाहिँ मलाई के लाग्दैछ भने धरानमा नजन्मे पनि, खोटाङमा जन्मे पनि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूले अब चाहिँ धरानमा चाहिँ के सबै व्यक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याउँदै हुनुहुन्छ, संस्थाहरूलाई पनि एक ठाउँमा ल्याउँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई यो काम गर्दै गर्दाखेरि। नभएदेखि हामी यहाँ तित्तर बित्तर थियौँ। यहाँ हामी एउटा संस्थालाई देखाउने अर्को संस्थालाई ढुङ्गा हान्ने, अर्को व्यक्तिलाई अर्को व्यक्तिलाई देखाउने ढुङ्गा हान्ने। आज ती ढुङ्गा हातबाट ढुङ्गा झरिसक्यो। आज हामी एकताको मालामा गाँसेका रहेछौँ र श्रमको अभियान सञ्चालन गर्ने मेयरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यो चाहिँ किन दिन चाहन्छु भने आज म पार्टीमा बसेको भने उहाँहरूको घर आज म टेक्न आउँदैन थिएँ। उहाँ कुन पार्टीको हुनुहुन्थ्यो म किन आउनु नि, मलाई जरुरी पनि थिएन होइन, विरोध गर्न चाहिँ आउँथेँ म। तर आज त्यो विरोधलाई छोडेर आज निर्माणतिर आज म लागेँ। यसको लागि मेयरज्यू र सञ्चारकर्मीज्यूहरू र विभिन्न सङ्घ संस्थाहरूलाई धन्यवाद, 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 आभार व्यक्त गर्दै अन्तिममा यो टिनमा जति यो घरमा जति टिन लाग्छ, छानाको लागि जति चाहिन्छ भनेर हाम्रो सम्राट सरले मलाई फोन गरिराख्नुहुन्छ, बिहान बेलुका बनाएर फोन गरिराख्नुहुन्छ, लीलाजी निर्माण गर्नुहोस् है, टिन र छानाको लागि हामी छौँ, हामी छौँ भनेर भनिराख्नुहुन्छ। हेर्नुहोस् त होइन, बिचरा त सम्राट सरलाई जिन्दगीमा नदेखेको मान्छे हाम्रो चाहिँ होप धरानको अध्यक्षज्यूले कहाँबाट फेरि एउटा सेतो गाडी छ है, गाडीमा बिचरा आउनुभएछ खर्लाङ र खुर्लुङ गर्दै यस्तो हुन्छ यहाँ आउँदाखेरि बाटो यस्तो छ होइन, कमसेकम आएर टेकिदिनु भयो नि त। उहाँहरू जस्तो मान्छेहरू, तपाईँहरू जस्तो मान्छेहरू आज यो डाँडा घोपाले पैताला चाहिँ यो ठाउँमा राख्न पायो। यत्रो सञ्चारकर्मीहरू डाँडा घोपाले देखेको थिएन, यत्रो मान्छेहरू यहाँ देखेकै थिएन, तर आज डाँडा घोपाले देखेको छ। यसको लागि पनि तपाईँहरू सम्पूर्णलाई उपस्थितलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा मेरो कमी कमजोरी गल्ती भयो भने पनि क्षमा दिने अनुमति लिँदै बिदा हुन चाहे र आजको कार्यक्रम यहीँ नै समापन भएको पनि जानकारी गराउन चाहे। हवस्, धन्यवाद, नमस्ते।
के अरे लीला, एकचोटि चाहिँ हाँसेर चाहिँ तपाईँ खुसी हुनुहोस् त। यत्रो धेरै छ कि अब होइन, यसरी सिमेन्ट लिएर आउनु भएको छ, यत्रो खाद्यान्न बोकेर आउनु भएको छ, पैसा दिएर आउनु भएको छ। लु हाँसेर चाहिँ त्यो हाम्रो दाताहरूले पनि हाँसेर नि देखाउनु पर्यो नि त होइन। खुसीको म सधैँ हेर्छु कि बहिनी चाहिँ अब जहिले पनि न्याउरो अनुहार पार्नु हुँदैन, खुसी बनाएर पनि देख्नुपर्छ है। र अब जति होस् थोरै भयो भने धेरै सम्झिनुपर्छ, धेरै भयो भने त्यसलाई चाहिँ कि आफूले उपयोग सदुपयोग गर्न पनि जान्नुपर्छ, त्यही नै महान हुनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो दाता हाम्रो तारा दाजुलाई, साथै यो सहयोगलाई सहकार्य गरिदिनु हुने हाम्रा आदरणीय शिव नानालाई एकदमै मनबाट नै आभार प्रकट गर्न चाहन्छौँ हामी यो सम्पूर्ण 6वटा हाम्रो समन्वय निर्माण समन्वय समितिको तर्फबाट। र स्वागत तथा सम्मानकै क्रममा म स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका वाडा नम्बर 17 का वाडा अध्यक्ष, जो यो निर्माण कार्यमा चाहिँ यहाँ स्थानीयहरूलाई चाहिँ एकदमै प्रोत्साहन गरेर उहाँहरूले डेली यहाँ चाहिँ तपाईँको चाहिँ श्रमदान गरिराख्नु भएको छ, आदरणीय दाजु गोविन्द बहादुर श्रेष्ठज्यूलाई पनि म एकदमै स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन हाम्रो यसै वाडा नम्बर 17 डाँडा घोपा बस्ने हाम्रो निमा शेर्पा दाईले पनि आज 2 बोरा सिमेन्ट चाहिँ यहाँ हाम्रो अग्नि पीडितको लागि उहाँले सहयोग गर्नु भएको छ र निमा दाईलाई पनि अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
डाँडा घोपा होइन, 17 हो कि
धरान 17 का हाम्रा निमा शेर्पा दाई, उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु।
धरान 17 हो।
उहाँले चाहिँ यहाँ श्रमदान पनि गरिराख्नु भएको सरस जानकारी गराउँछु। धन्यवाद दाई। र यस्तै गरिकन हामीलाई हिजो मात्रै हाम्रो मारवाडी महिला मञ्च, जो हाम्रो अध्यक्ष रेखा अग्रवाल साथै पूर्व अध्यक्ष अनिता अचल हरूको संस्था मारवाडी महिला मञ्चबाट पनि हामीलाई चाहिँ 500 पिस इँटाको लागि रु 10,000 पनि यहाँ हामीलाई प्राप्त भइसकेको जानकारी गराउन चाहन्छु। उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हाम्रो विभिन्न पोस्टहरू हेरेर उहाँहरूले आफै फोन गरेर हामीलाई 10,000 रुपियाँ हिजो हामीलाई क्युआरमा पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आजको हाम्रो अन्तिम सहयोग हाम्रो यो विभिन्न धराने जनताहरूको चाहिँ एकजुट यो सुषमा याक्खा र हाम्रो अग्नि पीडित सनम याक्खाको लागि चाहिँ विभिन्न सोसियल मिडियाबाट चाहिँ हेरेर आज दार्जिलिङदेखि एउटा सानो खाद्यान्न सहयोग लिएर आउनुहुने म अगाडि हाम्रो आमा निर्मला दर्नाल र हाम्रो उमा सेवा आमालाई अगाडि बोलाउन चाहन्छु। र यो चाहिँ हाम्रो सुषमा बहिनीहरूलाई यो खाद्यान्न प्रदान गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्छु। आमा यो पनि। र यति टाढो दार्जिलिङबाट उहाँहरूले चाहिँ यो धरानको लागि सहयोग गर्दै हुनुहुन्छ। सम्पूर्ण दार्जिलिङबाट आउनुहुने आमाहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरू सबैलाई छवटा संस्थाहरू मिलेर जुन यो नानीलाई उहाँलाई सहयोग पुर्याउनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी म त दार्जिलिङ बस्छु, हामी त दार्जिलिङ बस्छौँ, हामीलाई त केही थाहा थिएन। तर मेरो घरमा मेरो छोरी होप धरानकी सदस्य हुनुहुन्छ, साथै मेरो छोरा है जो सबैको निम्ति सधैँ नै तत्पर भइरहनु भएको हुन्छ, उहाँको द्वारा हामीले चाल पायौँ र हामी घर दार्जिलिङबाट आएका सदस्यहरूले केही सहयोग पुर्याइरहेका छौँ। यसको निम्ति तपाईँहरूले गर्नुभएको सबै सदस्यहरूलाई म आन्तरिक हामी सबैबाट तपाईँहरूलाई धन्यवाद चढाउँछु।
Thank you, धेरै धेरै धन्यवाद आमा। सहयोगको कुनै बाउन्ड्री रहँदैन भन्छ र आज चाहिँ यो एउटा साक्षात उदाहरण पनि हो जस्तो लाग्छ। र अन्त्यमा आजको यो कार्यक्रमलाई समापन गरिदिन हुन म हाम्रा यस निर्माण समन्वय समिति जो सुरुदेखि अहिलेसम्म यो विभिन्न सङ्घ संस्थाहरू सहयोगी दाताहरूलाई सहकार्य गरेर बिहानदेखि बेलुकासम्म नखाई भोके प्यासे काम गरिराख्नुहुने हाम्रा संयोजक लीला बुढाथोकी सरलाई आजको कार्यक्रमलाई विधिपूर्वक समापन गरिदिन हुन विनम्र अनुरोध गर्दै, साथै फेरि पनि हाम्रो जुन यो स्लोगन छ जुन हामी छवटा संस्थाले यहाँ तयारी गरेका छौँ, United we stand today for a better Dharan for tomorrow भन्ने नाराको उच्च मूल्याङ्कन गर्दै म पनि आजको कार्यक्रम सञ्चालक निश्चल पलिखे तपाईँहरू माझबाट ओझेल हुन पुगे। जय धरान।
धन्यवाद आजका कार्यक्रम सञ्चालकज्यू। र अब मैले भन्नुपर्ने त केही नै छैन जस्तो लाग्छ, त्यही पनि उहाँले अब नाम दिइसकेपछि केही बोल्नै पनि पर्यो। र सर्वप्रथम यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण हाम्रा विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्नुहुने, यसै गरी होप धरानका अध्यक्ष निश्चल पलिखेज्यू, लायन्स क्लबका हाम्रा चाहिँ अध्यक्षज्यू र यसै गरी सचेत धरानेका प्रतिनिधिज्यूहरू, स्वतन्त्र दिदीबहिनीका प्रतिनिधिज्यूहरू, सचेत धराने समूहका प्रतिनिधिज्यूहरू, सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरी बाट पनि यहाँ आइराख्नु भएको छ, उहाँका प्रतिनिधिज्यूहरूलाई सम्पूर्णलाई र व्यक्तिगतबाट सहयोग गर्नुहुने र संस्थाबाट सहयोग गर्नुहुने र यसै गरी हाम्रो यो समस्यालाई चाहिँ सामाजिक सञ्जाल मार्फतबाट आफ्नो सञ्चार माध्यमबाट देश विदेशमा फैल्याउनु हुने पत्रकारज्यूहरूलाई र अग्रज बुद्धिजीवीहरूलाई सम्पूर्णलाई मेरो तर्फ व्यक्तिगत तर्फबाट र यो संयोजकको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद। यहाँ भनिन्छ अलिकति चोट लाग्यो भनेदेखि त्यो चोटलाई छिमेकीले केही होइन है भनिदियो भने पनि त्यो घाइते निको हुन्छ। यहाँ त्यस्तै भयो। बिचरा यो घरको यो भाइ बहिनीहरू बिहोसमा हुनुहुन्थ्यो, आँसुमा हुनुहुन्थ्यो। एउटा चाहिँ सानो टिनको छानो लगाएर कसले बनाइदिने होला भनेर कुरा गर्दै हुनुहुँदो रहेछ। अब मैले बोल्दाखेरि झुटो हुन्छ भनेर एक हप्ता पछाडि 5 इन्च गाह्रो लगाएको बनाउनु पर्छ है बहिनी, सङ्घ संस्थाहरूसँग सल्लाह समन्वय गर्छौँ भन्दाखेरि उहाँहरूले पत्याउनु पनि भएको थिएन। तर आज त्यो आँसु पनि सुक्दै जाँदैछ, उहाँहरूको विश्वास पनि चुलिँदै जाँदैछ र यो घरको मैले बोल्नै पर्छ, यो घर बनाउनु।